नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। बेरोजगारीको पीडाले रुसी सेनामा गएका नेपालीहरू रुस युक्रेन युद्धमा एकपछि अर्को गरी लगातार आक्रमणमा पर्दै कैलालीको टिकापुरका एक युवक पनि युद्धमा मारिए। एमालेको समृद्धिका लागि संकल्प यात्रा समापन। 18 दिन अघि बैतडीको झुलाघाटबाट सुरु गरेको यात्रा पाँच थरको चिवा भन्ज्याङ पुगेर समापन गरियो। कैलालीमा खुला सिमानाकाबाट तस्करीका घटना बढ्दै सुरक्षाकर्मीको मिलेमतोमा तस्करहरूले तस्करी गर्ने गरेको स्थानीयको आरोप। र कञ्चनपुरको कृष्णपुरमा लागु औषधका अपराधमा युवालाई निरुत्साहित गरेर खेलकुदमा जोड्न ओडा स्तरीय फुटबल प्रतियोगिता सञ्चालन। प्रतियोगिताले स्थानीय स्तरका खेलाडीलाई राष्ट्रिय स्तरसम्म पुर्याउन मद्दत पुग्ने अपेक्षा। सुदूरपश्चिम न्यूज अब विस्तारमा। एमाले 18 दिन अघि बैतडीको झुलाघाटबाट सुरु गरेको समृद्धिका लागि संकल्प यात्रा आइतबार पाँच थरको चिवा भन्ज्याङ पुगेर समापन भएको छ। झुलाघाटमा जस्तै चिवा भन्ज्याङमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डा झण्डोत्तोलन गरेर यात्राको समापन गर्नुभयो। भारतको सिक्किमसँग सीमा जोडिने चिवा भन्ज्याङमा अध्यक्ष ओलीले 18 दिनको मध्य पहाडी लोकमार्गको यो यात्राले देशमा विद्यमान विभिन्न समस्या समाधान गर्न एमाले सक्षम छ भन्ने सन्देश प्रवाह गरेको दावी गर्नुभएको छ। उहाँले यात्राका समयमा संकल्प भएका सुझाव र समस्याहरूलाई समीक्षा गर्दै समाधानका लागि एमाले प्रयत्न गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले वर्तमान सरकार शान्ति, सुरक्षा र विकासका लागि असफल भइसकेको दावी गर्नुहुँदै अब एमाले देशको दारिलो शक्तिका रूपमा स्थापित हुने दावी गर्नुभयो। झुलाघाटदेखि निरन्तर अभियानको यात्रामा हिँडेका अध्यक्ष ओलीले 17औं दिनमा पाँच थर सदरमुकाम फिदिम पुग्नु भएको थियो। शुक्रबार भने केही अस्वस्थताको कारण देखाउनुहुँदै ओली फिदिमबाट हेलिकप्टरमा चिवा भन्ज्याङ पुग्नु भएको थियो। अन्य पदाधिकारीले भने सडक मार्ग हुँदै चिवा भन्ज्याङ पुगेका थिए। मङ्सिर 14 गते एमाले अभियान थालेको थियो। मध्यपहाडी लोकमार्गले छुने 26वटा जिल्लाहरूमा एमाले 30वटा ठूला सभा र 100 भन्दा बढी कार्यक्रमहरू मार्फत स्थानीयहरूसँग अन्तर्क्रिया गरेको थियो। यात्रामा अध्यक्ष ओली लगायत पार्टीका केन्द्रीय पदाधिकारीहरू सबैजना सबै स्थानमा पुगेका थिए। सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्टले खेल क्षेत्र सुदूरपश्चिम सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। बीडीसीए कप क्रिकेट सञ्चालन भइरहेको बैतडीको दशरथचन्द क्रिकेट मैदान सुन्दरखालीमा शनिबार आयोजित कार्यक्रममा मन्त्री भट्टले यस्तो बताउनु भएको हो। शनिबार सम्पन्न भएको खेलका म्यान अफ the म्याचलाई पुरस्कार वितरण गर्नुहुँदै मन्त्री भट्टले खेलाडीका लागि अनुशासन महत्त्वपूर्ण कुरा भएको बताउनुभयो। बीडीसीए कपका लागि प्रथम पुरस्कार प्रायोजन गरेका मन्त्री भट्टले उक्त रकम बैतडी जिल्ला क्रिकेट संघलाई हस्तान्तरण गर्नुभएको छ। प्रतियोगिताको प्रथम पुरस्कारको राशि 50,000 रहेको छ। म्यान अफ the match समारोहमा पाटन नगरपालिकाका प्रमुख गौरी सिंह राउल, दशरथ चन्द नगरपालिकाका उपप्रमुख कौशिला चन्द, सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका उपाध्यक्ष रमेश बोहरा, बैतडी जिल्ला क्रिकेट संघका अध्यक्ष विनोद बहादुर चन्द लगायतको उपस्थिति रहेको थियो। पछिल्लो समय रुस युक्रेन युद्धमा नेपालीहरू प्रभावित भएका घटना एकपछि अर्को गरी लगातार आइरहेका छन्। बेरोजगारीको पीडाले रुससम्म पुगेकाहरू कमाई हुने र परिवारको घर खर्च चलाउन सहज हुने भन्दै रुसी सेनामा भर्ना भएका थिए। रुसले विभिन्न लोभ लालच देखाएर नेपाली युवाहरूलाई सेनामा भर्ती गराएको थियो। कतिपय युवाहरू नेपालबाट नै पैसा कमाउने लोभमै रुसी सेनामा भर्ना हुन पुगेका छन्। अहिले रुसी सेनामा भर्ना भएका नेपालीहरू रुस र युक्रेनको युद्धमा मारिएको घटनाहरू लगातार आइरहेका छन्। खास गरेर देशका विभिन्न ठाउँबाट रुस गएका युवाहरू लडाईँमा मारिएको, बेपत्ता भएको, अपहरणमा परेको घटनाहरू आइरहेका हुन्।
रुसी सेनामा गएर लडाईँमा मारिएका युवाका परिवारहरू अहिले असह्य पीडामा छन्। उनीहरू नेपाल सरकार समक्ष सहयोग गुहार मागिरहेका छन्। रुसी सेनामा गएका कैलालीको टिकापुरका एक युवक पनि युद्धमा मारिएको खबर प्राप्त भएको छ। सुदूरपश्चिमको विभिन्न जिल्लाबाट परिवारको सुन्दर भविष्यको लागि रुसी सेनामा गएका युवाहरू पनि लडाईँको जोखिममा रहेको बताइएको छ। मारिने युवामा रुसी सेनामा कार्यरत टिकापुर नगरपालिका 1 दुर्गा नगरका 36 वर्षीय भरत शाह हुनुहुन्छ। सो नगरपालिकाको वडाध्यक्ष मोहन लुवार विकले शाहको पारिवारिक स्रोतलाई उद्धृत गर्नुहुँदै उहाँको मृत्यु भएको खबर आएको बताउनु भएको छ। गत 30 साउनमा दुबई जानुभएका शाह पूर्व ट्राफिक प्रहरी समेत रहेको बुझिएको छ। उहाँ यसअघि दुबईमा सुरक्षा गार्डका रूपमा काम गर्दै आउनु भएको थियो। उतैबाट रुस पुग्नुभएका शाह रुसी सेनामा भर्ना भएको बुझिएको छ। मृतक शाहको कुशको शवको प्रतिमा बनाएर आइतबार हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको बताइएको छ। सुदूरपश्चिमकै सबैभन्दा ठूलो उद्योगको रूपमा रहेको रुग्ण बासुलिङ सुगर मिलको प्रतिनिधि सभा सदस्य उपसमितिले अनुगमन गरेको छ। रुग्ण अवस्थामा रहेको मिलको चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमितिले स्थलगत अनुगमन गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमितिले को चिनी मिलको अनुगमन गरेको हो। उपसमितिका संयोजक कृष्ण कुमार श्रेष्ठ किसान रहेको 5 सदस्यीय उपसमितिले स्थलगत अनुगमन गरेको हो। अनुगमनको क्रममा उपसमितिका संयोजक कृष्ण कुमार श्रेष्ठ किसानले 2 दशकदेखि बन्द रहेको बासुलिङ चिनी मिल पुनः सञ्चालनका लागि आफूहरू स्थलगत अनुगमनमा आएको बताउनुभयो। चिनी मिल हुँदा यस स्थानीय रोजगारसँग जोडिएको र सयौं किसानहरू लाभान्वित हुने भए पनि निजी कम्पनीको रूपमा रहेकाले यसको पुनः सञ्चालनका लागि सरकारले के कति सहयोग गर्न सक्ने भन्ने विषयमा छलफल हुने बताउनुभयो। उहाँले पहिला यस मिलको सञ्चालकसँग कुरा गरेर मात्र अन्य कुरा अगाडि बढ्ने बताउनुभयो। अनुगमन टोलीसँगै भेटिएका कैलाली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य अरुण चौधरीले बासुलिङ सुगर मिल सञ्चालनको लागि आफूले पटक पटक प्रतिनिधि सभामा आवाज उठाएको बताउनुभयो। उहाँले सुगर मिल सञ्चालनको विषयमा सुगर मिलका सञ्चालक अरुण चन्दसँग भेटघाट समेत भएको जनाउनुहुँदै सांसद चौधरीले मिल सञ्चालन भएको खण्डमा यस क्षेत्रमा रोजगारीका ढोकाहरू खुल्ने बताउनुभयो। सरकार पक्षबाट केही कुरा खुकुलो पार्न सक्यो भने मिल सञ्चालन गर्न त्यस्तो अप्ठ्यारो नहुने अरुण चौधरीको भनाइ छ। अनुगमनको क्रममा उपसमिति सदस्यहरू कान्तिका सेजुवाल, गणेश पराजुली, रामशंकर यादव र सुरैमान दोङ तामाङ, लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही, ओडाका जनप्रतिनिधि र स्थानीयहरूको सहभागिता रहेको थियो। 52 बिघा क्षेत्रफलमा रहेको उक्त चिनी उद्योग करिब 83 करोड लगानीमा 2054 सालदेखि सञ्चालनमा आएको भए तापनि व्यवस्थापन पक्षको कमजोरी र माओवादी द्वन्द्वका कारण बन्द भएको जनाइएको छ। 2061 सालमा पहिलो पटक बन्द भएको मिल केही समयपछि सुचारू भयो। सुचारू भएको वर्ष दिन नपुग्दै 2063मा बन्द भएको मिल मुलुकमा समृद्धिको कुरा भइरहँदा पनि चिनी उद्योग सञ्चालनमा कसैको ध्यान नगएको स्थानीयको गुनासो छ। मिल सञ्चालकका समयमा 500 जनाले प्रत्यक्ष रोजगार पाएका थिए भने 20,000 बढी किसानको रोजगारी मिलसँग जोडिएको थियो। दैनिक 25,000 क्विन्टल चिनी उत्पादन गर्ने मिलको क्षमता थियो। सशस्त्र द्वन्द्व चरम सशस्त्र द्वन्द्वमा सुरक्षाको कारण देखाउँदै दिउँसो मात्र सञ्चालन हुन थालेपछि पूर्ण क्षमतामा सञ्चालन नहुँदा घाटामा जानु र सुरक्षाका कारण मिल बन्द गर्नुपर्ने अवस्था आएको पूर्व कर्मचारीहरू बताउँछन्। कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, नेपाल औद्योगिक विकास निगम र कर्मचारी सञ्चय कोषको 57 करोड र 27 लाख ऋण तथा सञ्चालक अरुण चन्दको 25 करोड 64 लाख गरी करिब 82 करोड 81 लाख रुपैयाँ लागतमा मिल स्थापना भएको हाल मिलको रेखदेखमा रहेका कर्मचारीको भनाइ छ।
पूर्व मन्त्री लोकेन्द्र चन्दका छोरा अरुण चन्दले सञ्चालनमा ल्याएको उक्त मिलमा भारतको धामपुर सुगर मिलको पनि लगानी रहेको बताउनुभयो। ऋण तिर्न नसकेपछि कम्पनी र सञ्चालक बैंकको कालो सूचीमा परेको छ। कैलालीमा खुला सिमानाकाबाट तस्करीका घटना बढ्दै गएको गुनासो छ। सुरक्षाकर्मीको मिलेमतो र सेटिङमा तस्करहरूले मासुजन्य पदार्थ लगायत अन्य माल सामानको तस्करी गर्ने गरेको स्थानीयहरूको आरोप छ।
कैलालीको कैलाली गाउँपालिकामा रहेको भारतसँग खुला सीमा नाकाबाट तस्करीका घटना बढेका छन्। सुरक्षाकर्मीको मिलोमतो र सेटिङमा तस्करहरूले मासुजन्य पदार्थ लगायत अन्य माल सामानको तस्करी गर्ने गरेको आरोप स्थानीयहरूको छ। सरोकारवाला निकायले तस्करी नियन्त्रणमा व्यवस्था गरेपछि स्थानीयहरू आफै तस्करी नियन्त्रणमा जुटेका छन्। सरकारले खुला सीमा नाकाबाट हुने तस्करी नियन्त्रण गर्न सशस्त्र प्रहरी बल र भन्सार कार्यालयलाई मुख्य जिम्मेवारी दिएको छ। यस्तै सीमा क्षेत्रमा पर्ने प्रहरी चौकीको पनि तस्करी नियन्त्रण गर्ने जिम्मेवारी रहेको छ। तस्करी रोक्न यी सबै संयन्त्र परिचालन गरिएको भए पनि कैलालीको हसुलिया क्षेत्रमा खुलेआम हुने चोरी र तस्करी नियन्त्रणमा सरोकारवाला निकायले ध्यान नदिएको स्थानीय हेमन्त खरेलले जानकारी दिनुभयो।
अनि अब यो बोर्डर नाकाबाट एकदम अवैध रूपमा कुखुरा सबै भनौँ न, अब सबैको अगाडि आँखैबाट जनप्रतिनिधि, पुलिस, हाम्रो एपिएफ सबकै आँखा उडेर आउने र ओपन च्यालेन्ज गरिरहेको छ कि जसलाई भने पनि भन्, जे गरे पनि भन्, हामी रोक्दैनौँ भनेर दुई तिनजना मात्र छन्। अब प्रशासनहरूमा पनि गएर धेरै गऱ्यौँ, यता गऱ्यौँ उता गऱ्यौँ, एपिएफमा पनि गयौँ, कतैबाट केही पनि सुनिएन। बरु अहिले हाम्रो प्रशासनबाट के हेल्प भइरहेको छ, जनप्रतिनिधिहरू कोही पनि सुन्दैन, गाउँपालिकाले हामीले केही पनि गर्न सक्दैनौँ भन्यो बिहान। अब हाम्रो मेयर साहब हुनुहुन्न, मेयर साहबको अब नाम किन बदनाम गर्ने, यताउति गर्ने भनेर भिडियो डिलिट पनि गर्न लाए मलाई, होइन। अब तपाईँको जनप्रतिनिधिबाट सबभन्दा ठुलो गुनासो हो कि केही पनि छैन, काम भएको केही पनि छैन। अनि अब हामी किसानलाई हुने केही पनि छैन कि हामी ट्याक्स मात्र तिरेर बस्नु परेको छ। भारतबाट अवैध धेरै आउँछ, ड्रग्सदेखि धेरै आउँछ त्यो नाका। तपाईँको भितरियाको मोहनपुर हो कि मेन एक्जिट भनेको, अनि त्यही तपाईँको खोलाको छेउमा होटल बनाउने, त्यहीँबाट इन्डियाको रेगुलर आउने। अब भनौँ न हामी किसानलाई ओपन च्यालेन्ज गरेको हुनाले जनप्रतिनिधिले पनि धेरै भनौँ गुनासो धेरै गऱ्यौँ, कहीँबाट सुनिएन। अनि अब आफै अब रातभरि रुँगेर एक्सन लिन खोजेको, त्यही पनि अब फोन आउँछ, धेरैको फोन आउँछ, हाम्रो मान्छेलाई किन समातेको, यस्तो कुखुरा किन समातेको, वडा सदस्यदेखि वडा अध्यक्षदेखि सबको फोन आउँछ कि कुखुरा छोडिदिनु पर्यो। अब धेरै कार्यकर्ताहरू पनि विरोध गर्दैछ, त्यो भिडियो किन बनाइस् भनेर मलाई बिहान।
कैलाली गाउँपालिका 4 भितरियाको मोहनपुर नाकालाई ट्रान्जिट बनाई तस्करहरूले सामान लगायत लागु औषध ओसार्ने गरेको स्थानीयहरूको गुनासो छ। पटक पटक तस्करी हुने गरेको सूचना सशस्त्र प्रहरी बललाई जानकारी गराउँदा पनि व्यवस्था गर्ने गरेको स्थानीयहरूको गुनासो रहेको छ। सीमा नाकामा हुने चोरी पैठारीको नियन्त्रण तथा रोकथामको मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी तस्करीको मुखदर्शक बनेको छ। तर यस विषयमा सशस्त्र प्रहरी बल 34 नम्बर गणका सशस्त्र प्रहरी नायब परीक्षक खेम ठकुलाले तस्करी रोक्न हर प्रयास गरिएको जानकारी दिनुभयो। उहाँले कुनै पनि बोर्डर आउटपोस्टमा यस्ता कार्य भएको पाए कारबाही गरिने बताउनुभयो।
यो भने त म तिनीहरूलाई एसआईलाई पनि भन्छौँ यहाँ होइन, एसआईलाई भनेर हामी अर्को कदम पनि चालौँला। त्यस्तो गर्ने मान्छे त कारवाही हुन्छ, त्यो त पाउँदै पाउँदैन। त्यहाँको तपाईँको डिएस साहबले पनि मैले कराएको थिएँ, सधैँ सर मैले सबभन्दा बढी सामान पक्राउ गर्ने मै हो हजुरले भन्दा।
यस्तै कैलालीका खुला सीमानाका लागु औषधको कारोबारीका लागि ओसार पसार गर्ने सहज माध्यम बनेका छन्। यस्तै तस्कर र अपराधले राज्य कोषमा जाने राजस्व चुहावट हुनुका साथै किसान तथा स्वदेशी व्यापारीहरू मार्कामा परेका छन् भने समाजमा अपराधहरू पनि बढाएको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरको कृष्णपुरमा लागु औषध दुर्व्यसनीका अपराधमा युवालाई निरुत्साहित गरेर खेलकुदमा जोड्न वडा स्तरीय फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। प्रतियोगिताले स्थानीय स्तरका खेलाडीलाई राष्ट्रिय स्तरसम्म पुर्याउन मद्दत पुग्ने जनस्तरमा अपेक्षा लिइएको छ।
पछिल्लो समय सुदूरपश्चिमका विभिन्न ठाउँमा खेलकुदका गतिविधि भइरहेका छन्। सरकारी र निजी क्षेत्रको समन्वयमा भइरहेका यस्ता प्रतियोगिताले स्थानीय स्तरका खेलाडीहरूलाई अभ्यास गर्ने मौका पनि मिलेको छ। खेलका समर्थकलाई पनि खेलकुदका गतिविधि हेर्ने अवसर प्राप्त भएको छ। हाल सञ्चालन भइरहेका खेलकुदका प्रतियोगितामध्ये कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 मा चलिरहेको ओडा अध्यक्ष कप फुटबल प्रतियोगिता पनि एक हो। स्थानीय स्तरमा रहेका थुप्रै खेलाडीलाई राष्ट्रिय स्तरका प्रतियोगितासम्म पुर्याउन यो प्रतियोगिताले महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा राखिएको छ।
यसले चाहिँ जो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा ग्रामीण भेगमा पनि खेलाडीहरू हुन सक्छन्, उहाँहरूको नजर, उहाँहरूमा राज्यको नजर पुगेको छैन, हैन, सेलेक्टरहरूको नजर पुगेको छैन, खेलकुद विकास समिति लगायत तपाईँको एन्फाको नजर पुगेको छैन र त्यसले गर्दा यो ग्रामीण भेगमा पनि खेलाडीहरू छन्, उनीहरूले अवसर पायो भने यो राष्ट्रको खेलाडी बन्न सक्छन् भन्ने यो गेमले सन्देश दिन खोजेको छ। त्यसै गरी जसरी अहिले पछिल्लो चरणमा लागु औषधले एउटा यो एकदम डढेलो गुरु जस्तै युवाहरूमा एकदम भयावह स्थितिमा फैलिएको छ, त्यसलाई न्यूनीकरण गर्न केही हदसम्म भए पनि यसले टेवा पुर्याउँछ। किनकि खेलकुदका माध्यमबाट विकास, गतिशील र अनुशासन भन्ने तरिकाले यो खेलकुदका माध्यमबाट उहाँहरूलाई, युवाहरूलाई जोड्ने, उहाँहरूलाई स्वस्थ भनौँ न स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भनेर उहाँहरूलाई जोड्ने र उनीहरू जो लागु औषधमा जो लागिसकेका छन् तिनीहरूलाई पनि एउटा यसले मेसेजको रूपमा दिने र अब हामीले त्यो गलत बाटो भन्दा पनि खेलकुदका माध्यमबाट जोडिने, हाम्रो ठाउँको पहिचान, हाम्रो देशको नाम, हाम्रो आफ्नो नाम, परिवारको नाम राख्नुपर्छ भन्ने यो कार्यक्रमले एकदम टेवा पुर्याउँछ भन्ने मैले ठानेको छु।
ओडामा लागु औषध दुर्व्यसनीका अपराधमा युवाहरूलाई फस्न नदिन खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्ने ओडा अध्यक्ष अर्जुन साउदको अपेक्षा छ। लागु औषध दुर्व्यसनीका अपराधमा युवालाई निरुत्साहित गरेर खेलकुदमा जोड्न ओडा स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गरिएको उहाँको भनाइ छ। प्रतियोगिताले स्थानीय स्तरका खेलाडीलाई राष्ट्रिय स्तरसम्म पुर्याउन मद्दत पुग्ने पनि अपेक्षा लिइएको छ। ओडा अध्यक्ष साउदका अनुसार युवालाई हर किसिमका खेलकुदमा जोड्न पछिल्लो समय त्यहाँको ओडा कार्यालयले खेलकुद सम्बन्धीका विभिन्न किसिमका गतिविधि गरिरहेको छ।
यो खेलकुदका माध्यमबाट हामीले युवाहरूलाई खेलकुदका माध्यमबाट जोड्दैछौँ। त्यसै गरी किशोरीहरूलाई आत्मरक्षा तालिमसँग जोड्दैछौँ। अनि त्यसै गरी युवाहरूलाई शारीरिक व्यायाम हैन, जिम हाउसको माध्यमबाट पनि जोड्दैछौँ, अनि योगको माध्यमबाट पनि जोड्दैछौँ। त्यसै गरी विभिन्न कार्यक्रम गरेर हामीले वडामा रहेका युवाहरूलाई लागु औषधको दुर्व्यसनीबाट जो अब विद्यालय तहका हाम्रा युवाहरू, किशोरहरू, किशोरीहरू जो अब एकदम उहाँहरू फस्ने सम्भावना छ, उहाँहरूलाई पूर्व तयारी गरेर योबाट बचाउन खोज्ने हाम्रो एकदम यो गेमको आयोजना छ।
ग्रामीण क्षेत्रमा खेलकुदका गतिविधि सञ्चालन हुँदा स्थानीय पनि उत्साहित बनेका छन्। खेलकुदको विकाससँगै अवसर नपाएर लुकेर बसेका क्षमतावान खेलाडीलाई राष्ट्रिय स्तरका खेलकुद गतिविधिसम्म जोड्न स्थानीय स्तरमा आयोजना हुने प्रतियोगिताले सहयोग पुग्ने गरेको बताइएको छ। कृष्णपुर 2मा खेलकुद गतिविधि सञ्चालन गर्न खेल मैदान लगायतका कुरामा ओडा कार्यालय लगायत समग्र नगरपालिकाले थप सहयोग गर्नुपर्ने सो क्षेत्रका स्थानीयहरूको सुझाव छ।
अहिले हाम्रो यो फुटबल चलिरहेको ठिकै छ, बच्चाहरूलाई रहर छ अनि कोही अगाडि बढ्न सक्छन् भन्ने सोच गरेका छौँ हामीले पनि हैन। उनको पनि कोही न कोही त निस्केला भन्ने हिसाबले चाहिँ खेलकुद तयारी गरेका हो।
यो धेरै राम्रो गरेको छ हजुरको। ओडाइले गरिदिएको काम हो यो, ओडाइबाट भएका काम छ, राम्रै छ हिसाब किताब। यसलाई अलिकति राम्रो बनाइदिएपछि झिक राम्रो हुने थियो भन्ने कुरा हो। बेल्ला यो हामीले भन्नाले यो भया हो, बनाइदियो राम्रै छ, उसरी सब ठिकै हुने हो। यो झिक राम्रो बनाइदिए धेरै राम्रो हुने हो। आज त्यहाँ तरबन्द लगाइदिएपछि त्यो पनि राम्रै हुने हो माथि, पछि यो सदाइको लागि रहने हो।
यो मैदान पनि भएका छैन। यहीको पुरासम्म बनायो भने यो खेल मैदानलाई अलिकति राम्रो बनाइदियो भने एकदमै राम्रो छ। अरू ठिकै छ। अब गर्नुपर्ने कुनै नेताले पनि गरेका छैन, गरिदिनुपर्छ।
अलिकति उ गरेर नदीलाई बातसात गरेर नदीले नभत्कोस्, यसरी फिल्टर त उता पनि थियो त्यो लग्यो, अब यो पनि जान्छ, यसलाई बनाएपछि राम्रो हुन्छ भन्छु म।
कृष्णपुर नगरपालिका 2मा सञ्चालन भइरहेको ओडा अध्यक्ष कप फुटबल प्रतियोगिताको समापन यही पौष 6 गते हुनेछ। ओडा कार्यालयले नै निर्माण गरेको मछेली खेलकुद मैदानमा पहिलो पटक ओडा अध्यक्ष फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। हाम्रो गोल लागु औषध विरुद्धको गोल भन्ने मूल नाराका साथ मछेली खेल मैदानमा सञ्चालन भइरहेको उक्त प्रतियोगिताले खेल र खेलाडीको विकासमा टेवा पुग्ने अपेक्षा लिएको छ। यो प्रतियोगितापछि पनि यस किसिमका खेलकुद गतिविधिलाई निरन्तर सञ्चालन गर्नुपर्ने खेलाडीहरूको पनि सुझाव छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरको एक विद्यालयबाट 9वटा सीसीटीभी क्यामेरा चोरी भएका छन्। दोधारा चाँदनीको भानु माध्यमिक विद्यालयबाट 9वटा सीसीटीभी क्यामेरा चोरी भएका हुन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिलबहादुर सिजालीका अनुसार शुक्रबार राति 7वटा सीसीटीभी क्यामेरा चोरी भएका छन्।
एक साता अघि एक र करिब 2 महिना अघि थप एक थान सीसीटीभी क्यामेरा चोरी भएको उहाँले बताउनुभयो। चोरी कार्यमा संलग्न 3 जनालाई सीसीटीभी फुटेजमा देखाएको छ। विद्यालयले चोरीबारे प्रहरीमा निवेदन दिएको छ। यस विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय कञ्चनपुरको दोधारा चाँदनीले जनाएको छ। कैलालीको धनगढीमा घरको छतबाट खसेर गम्भीर घाइते हुनुभएका प्रहरी कर्मचारीको निधन भएको छ। धनगढी उपमहानगरपालिका 2 सन्तोषी टोलका रविन्द्र रमेश भट्टको धनगढी स्थित निसर्ग हस्पिटलमा उपचारका क्रममा निधन भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता कुलदीप चन्दले भट्टको निधन भएको बताउनुभयो। उहाँ मंगलबार बिहान आफ्नो घरको छतबाट खसेर घाइते हुनुभएको थियो। बेहोस अवस्थामा उद्धार गरिएका भट्टको घाँटीको पछाडिको हड्डी भाँसिएको थियो। उहाँ राष्ट्रिय अनुसन्धान विभाग महेन्द्रनगरमा अनुसन्धान सहायक कर्मचारीको रूपमा कार्यरत हुनुहुन्थ्यो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। बेरोजगारीको पीडाले रुसी सेनामा गएका नेपालीहरू रुस युक्रेन युद्धमा एकपछि अर्को गरी लगातार आक्रमणमा पर्दै कैलालीको टिकापुरका एक युवक पनि युद्धमा मारिए। एमालेको समृद्धिका लागि संकल्प यात्रा समापन। 18 दिन अघि बैतडीको झुलाघाटबाट सुरु गरेको यात्रा पाँच थरको चिवा भन्ज्याङ पुगेर समापन गरियो। कैलालीमा खुला सिमानाकाबाट तस्करीका घटना बढ्दै सुरक्षाकर्मीको मिलेमतोमा तस्करहरूले तस्करी गर्ने गरेको स्थानीयको आरोप। र कञ्चनपुरको कृष्णपुरमा लागु औषधका अपराधमा युवालाई निरुत्साहित गरेर खेलकुदमा जोड्न ओडा स्तरीय फुटबल प्रतियोगिता सञ्चालन। प्रतियोगिताले स्थानीय स्तरका खेलाडीलाई राष्ट्रिय स्तरसम्म पुर्याउन मद्दत पुग्ने अपेक्षा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।